कसरी अहिले चाहिँ के उनकै भाइहरू अहिले चाहिँ नर्भिकै चलाएर बसेका छन्, कसरी भएका छन्? मलाई लाग्छ कि अलिकता राजनीतिक बुझ्नेहरू र अलिकता अध्ययन गर्नेहरूलाई थाहा छ कि त्यो पैसा कसको हो र कहाँबाट। रातोरात विनोद चौधरी दुनियाँका सबभन्दा धनाढ्यहरूको लिस्टमा पर्न गए। कसरी पर्न गए? त्यो पैसा कसको हो? अरू भाइहरूको सम्पत्ति त यहीँ छ। त्यसैले मलाई यसमा बढी कुरा गर्नुभन्दा पनि आज जुन किसिमको आज यो कार्यक्रमको आयोजना गरी यहाँहरू गर्नुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुरा हामी इन्फर्मेसन गेन गरे आज यहाँहरूबाट। यो भोलिका दिनमा साँच्चीकै भन्ने हो भने मुलुक होइन, प्रदेश, स्थानीय, यो मुलुक नै समृद्ध गर्न यदि बनाउन चाहन्छु भने डर्टी मनी, ब्ल्याक मनी, यो सबै कुराको धन्दा चाहिँ यसलाई रोक्नुपर्छ। र यो रोक्नको लागि कडाभन्दा कडा कानुन निर्माण गर्नुपर्छ। कडाभन्दा कडा कानुनले मात्र यसलाई मुलुकलाई निकास दिन सक्छ र मुलुकलाई समृद्धि र विकासतिर लग्न सक्छ। नारामा मात्र होइन, नारामा मात्र होइन जे कोही बहुत राम्रो स्लोगनको कुरा, यस्ता कुराहरू त गर्दा हुन्छ, तर व्यवहारमा यदि राम्रो यदि हामी बनाउन चाहन्छौँ, मुलुकलाई समृद्ध र विकसित बनाउन चाहन्छौँ, मुलुकलाई एउटा सबैको आकर्षणको केन्द्र बनाउन चाहन्छौँ, ठिकै छ, यहाँले त नाम लिनुभयो, भ्याट नै छल्ने गर्छ, तर रुख नै उखेलेर खाँदैनन् उनीहरू। फल दुई चारवटा टिपेर खानु कुनै मलाई लाग्दैन। डेनमार्क चाहे स्क्यान्डिनेभियन कन्ट्रिजहरू अलिकता फलफुल यताउता टिपेर खान्छ, तिनीहरूको ट्याक्स।